नमस्ते सेवारो साथीभाइ, यहाँहरू सबैलाई आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत गर्दछु। र आजको मेरो भ्लग चाहिँ डे टाइममा स्टार्ट गर्दैछु। र किन आजको भ्लग मेरो के कस्तो रहनेछ भन्दाखेरि यहाँ पछाडि मेरो पछाडि गाडी देख्नुहुँदैछ। मेरो गाडी चाहिँ एकदमै धुलो मुलो मैला भइरहेछ, निकै दिन भइसक्यो गाडी सफा नगरेको पनि। र आज चाहिँ गाडी सफा गर्नु पर्यो भनेर यहाँनिर हिँड्न लागेको। र आजको मेरो भ्लगमा चाहिँ साथ दिनुहुने हाम्रो सुस्मिता बहिनी हुनुहुन्छ। र कहाँ गएर हुन्छ आज चाहिँ गाडी चाहिँ एकदमै टालक टिलिक टल्काएर चाहिँ ल्याउनु पर्यो भनेर सुर्रेर कसेर हिँड्दैछु। र मौसम पनि चिसो चिसो छ, वेदर एकदमै आज चिसो छ र अलिक छिटछिटै गरेर अब चाटक चिरिक पारेर ल्याउनु पर्यो भनेर हिँड्न लागेको। र आजको हाम्रो भ्लग हेर्दै गर्नुहोला, के कस्तो हुन्छ इन्जोय गर्नुहोला है त। हेर्नुहोस् है साथीभाइहरू, यहाँनिर गाडीको हालत चाहिँ यस्तो भइरहेछ, निकै दिन भयो नधुको। यहाँ पछाडिको सिसाहरू पनि यस्तो सिसै नदेख्ने भइरहेछ हो। आज चाहिँ मजाले सफा गरेर भित्र त झन् हेरिनसक भइरहेछ। अब चिसो महिनामा बेसी गाडी धुवाइ पनि हुँदैन, अनि निकै नै भइगयो गाडी नधुको चाहिँ। आज चाहिँ कसरी हुन्छ चाडाक चिरिक बनाएर चाहिँ ल्याउने छु। दुईजना भएर चाहिँ गाडी टिलिक्कै टल्काएर ल्याउने हो, यति डरलाग्दो टल्काउने हो, जसरी भन्यो त्योभन्दा पनि खतरा गाडी टल्काएर ल्याउने हो।
हेर्नुहोस् होइन, हाम्रो चाहिँ यस्तो छ गाउँ।
अब हामी चाहिँ टाढै छ हाम्रो चाहिँ। आज चाहिँ हामीलाई सानो पानीले नुहाउने भयो, त्यही भएर चाहिँ ठुलै खोलै खोजेर चाहिँ हामी चाहिँ गाडी धुनु गएको। रोलक भनिन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँनिर चाहिँ यसरी सानो रोड खनेर लगेको छ। यहाँ चाहिँ भालु लाग्ला जस्तो छ, तर रोडको गतिविधि चाहिँ हेर्नुहोस्, यहाँनिर झार पलाएर डाङडुङ छोपेको छ। यस्तो छ हाम्रो गाउँ बस्तीको रोडहरू चाहिँ। यहाँ फाड्ने पनि छैन, कोही पिडब्लुको मान्छे पनि छैन। यस्तो छ जङ्गल गाडीभित्र रोड। साथीहरू, अब चाहिँ हामी यहाँनिर गाडी धुने डेस्टिनेसनमा आइसकेका छौँ। यो ठाउँलाई चाहिँ भन्छ रोलक रेसी भनेर। यहाँ चाहिँ यस्तो डरलाग्दो जाडो छ, यस्तो डरलाग्दो जाडो छ हो। यहाँनिर पन्जा सन्जा लाएर स्टार्ट भइसकेको छ। मेरो बहिनीले यहाँनिर सुस्मिता बहिनीले चाहिँ पानी सानी रेडी गरेर पनि हामी धुनको लागि। यस्तो छ है हाम्रो आजको काम चाहिँ एकदम बिजी बिजी। यहाँनिर वेदर पनि धेरै नै चिसो छ यहाँ यतापट्टि चाहिँ। किन यहाँ आएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ गाडी धुनको लागि एकदमै सजिलो पनि छ। यहाँ पानीहरू पनि एकदमै एभाइलेबल भएकोले गर्दाखेरि डाइरेक्ट हामीले चाहिँ यहाँ ल्याएर आएको छौँ। र अब चाहिँ भने चाहिँ फटाफटी हाम्रो गाडी धुवाइ स्टार्ट हुन्छ। हालत पत्ला भइसक्यो साथीहरू, चिसोले चिसोले गाह्रो भइसक्यो। चिसोमा गाडी धुनु चाहिँ कम्ती साह्रो पर्दैन झन्। हाम्रो बहिनीले चलाएको चाहिँ एकैछिन भयो। टल्किँदैछ कि छैन हो साथीहरू हाम्रो गाडी? अब योभन्दा बेसी चाहिँ धुवाइ हुँदैन होला हो चिसोले चाहिँ। चिसो चाहिँ खत्रै छ चिसो चाहिँ।
आजको वेदर चाहिँ यस्तो छ है।
अब भित्र अलिअलि सफा गऱ्यो हो, चलेगा चलेगा नै दौडेगा, इतना इतना सा साफ हुने चाहिँ। यति सफा भएपछि चाहिँ चल्नु मात्रै होइन, दौडिनु पर्यो। गाडीलाई पनि आनन्द भयो होला, धुलो गाडी धुलोहरूदेखि मुक्त भयो। निकै त सफा भयो। अब यहाँ भित्र छ, भित्रको हालत बहिनीले सबै पुस्दै रहेछ। यति बेसी बलर पसेको थियो कि।
हाम्रो गाडी धोइसकेको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो बनाएको छौँ गाडी धोएर चाहिँ हामीले आज चाहिँ थाकेर पुरा थाकेको छ होइन।
यहाँ जुत्ता लगाइ हुँदैछ अब चाहिँ सकेर। चिसोले मार्यो नि हौ, कुरोले लुगाको गति छैन। आजको भ्लगिङ चाहिँ हाम्रो सुस्मिता बहिनीले पनि हल्का दिइरहेछ हो।
हाम्रो गाडी चाहिँ यस्तो टल्काएको छौँ कि यस्तो मेहनतले, दुईजनाको मेहनत हेर्नुहोस् यस्तो छ है।
ल साथीभाइहरू, हामीले चाहिँ गाडी साडी धोइसकेर अब चाहिँ विश्राममा हो। हल्का पेटमा भोक पनि लागिसकेको छ। गाडी त चिडिक्कै भयो, अब मान्छे पनि चिडिक्कै हुनु पऱ्यो नि त। हात खुट्टा धोएर हामी चिडिक्कै भइसकेको छ। अनि अब चाहिँ खाजा खाने गएर। र आजको हाम्रो भ्लग यस्तै यस्तै र भ्लग बनाएको होइन, त्यस्तो अब राम्रो पनि छैन, हामीले जस्तो छ त्यस्तै बनाएको छौँ। र तपाईँहरूलाई के कस्तो लाग्यो यसो हेरेर कमेन्ट गरिदिनु होला। अनि हाम्रो पेजलाई फलो गरिदिनु होला।
फलो
अनि युट्युबलाई सब्सक्राइब गरिदिनु होला। मेरो युट्युबमा चाहिँ कस्तो भने सब्सक्राइबर चाहिँ छ तर भ्युज चाहिँ गएको छैन, एकदम दुःख लाग्छ। तपाईँहरू जतिले मेरो युट्युबमा हेर्नुहुँदैछ यसो लाइक कमेन्ट अनि सेयर गरेर यसो सपोर्ट गरिदिनु होला भनिकन हजुरलाई अनुरोध गर्दै आजको हाम्रो भ्लग यहीँ अन्त हुन्छ। र आउने दिनहरूमा अरू भ्लगमा फेरि पनि हामी भेट्ने नै छौँ भन्दै हाम्रो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छौँ। Bye
bye. Bye.